सेवा प्रवाहमा व्यस्त हुने सरकारी कार्यालयमध्ये यातायात व्यवस्था कार्यालय पनि हो। देशभरका यातायात कार्यालयबाट दैनिक हजारौंले सेवा लिने गरेका छन्। तर यही कार्यालयमा 2 दिनदेखि काम ठप्प हुँदा सेवाग्राहीहरू आक्रोशित हुने गरेका छन्। कतिपय कार्यालयमा सेवाग्राहीको आक्रोशको कारण कर्मचारी दिउँसै कार्यालय छोडेर हिँड्ने गरेको छ। भार थाम्न नसक्दा सर्भर डाउन हुँदा कार्यालयहरू ठप्प भएको यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र एकान्त कुनाका प्रमुख राजकुमार कपाली बताउनुहुन्छ।
2072 चैतको 6 गतेबाट स्मार्ट कार्ड सुरु भएको है। त्यो भनेको नितान्त एकान्त कुनालाई मात्रै सर्भर ल्याएको यो हैन। त्यसपछि काठमाडौँ उपत्यकामै 4वटा कार्यालय भयो, चाबेल, ठुलोबराङ, भक्तपुर। त्यो 4वटा कार्यालय भए पश्चात पोखरामा लग्यो, पोखरापछि वीरगञ्ज, वीरगञ्जपछि विराटनगर हैन। यो स्मार्ट कार्डको जुन सर्भरको जुन छ नि त्यसको ब्याकअप र त्यसको पावर हैन जति हुनुपर्ने हो त्योभन्दा बढी वितरण भयो कि। आज भोलि हिजो अस्ति मात्रै होइन कि पर डे नै हामीले सर्भरको समस्या थियो। हामीले पटक पटक हामीले धेरै मिटिङ समीक्षा बैठक हुँदा पनि हामीले यो कुरा गरेकै हो होइन। अब यो प्राविधिक नितान्त प्राविधिकको काम भएको हुनाले हामीले उहाँहरूले भनेको सुनेर हो भन्ने अवस्था बाहेक केही पनि गर्न सक्दैन।
यातायात व्यवस्था विभागका निर्देशक एवं सूचना अधिकारी ईश्वरी दत्त पनेरूले भने सर्भर डाउन हुँदा समस्या आएको भन्दै प्राविधिक विषय भएकाले समस्या समाधानका लागि प्राविधिकहरू लागिरहेको र बिस्तारै समाधान हुँदै जाने बताउनुहुन्छ।
अहिले जुन अब 40-41वटा त हाम्रो सवारी चालक अनुमति पत्र सम्बन्धी नै कार्यालयहरू स्थापना भइसकेको छ विभिन्न 7वटा प्रदेशमा गर्दाखेरि। त्यस पछाडि सवारी सम्बन्धी कामहरू पनि अब विभिन्न यातायात व्यवस्था कार्यालयबाट 16-17वटा कार्यालयबाट हुन्छ होइन। समग्रमा अलिकति लोड चाहिँ परेकै हो। जुन पहिले जुन एउटा सीमित टार्गेटलाई बनाएको कुराहरू थियो त्योभन्दा अलिकति बढी सेवा दिँदाखेरि चाहिँ परेकै हो होइन। अब यसमा चाहिँ अब हाम्रो भनौँ न टेक्निकल टिमहरू र जुन अब हामीले परामर्शदाता नियुक्त गरेका छौँ उहाँहरूले पनि के हो त एक्चुअल समस्या के हो त भन्ने कुराहरू हेर्दै हुनुहुन्छ। यस्तै स्लो भयो भन्ने हिसाबले हामीले अलिकति डाटा सेन्टर नै पहिले जिआइडिसीमा थियो हाम्रो, अहिले त्यसलाई सारेर हामीले विभागकै हाताभित्र नै हाम्रो डाटा सेन्टर छ। सबै कुराहरू हामीले यहाँ भनौँ न व्यवस्थित गर्न खोजेका छौँ।
यातायात कार्यालयहरूलाई अनलाइन प्रणालीमा लगिएको छ। अनलाइन सेवाको सफ्टवेयर पुरानो भएको र ओभरलोड हुँदा बारम्बार समस्या आउने गरेको प्रवक्ता पनेरूको भनाइ छ। 19 लाखले अझै स्मार्ट कार्ड पाएका छैनन्। स्मार्ट कार्ड छाप्ने मेसिन 3 सिफ्टमा दैनिक 6000देखि 6500 स्मार्ट कार्ड छपाई भइरहेको छ। अति आवश्यक परेकाहरूलाई दैनिक 250देखि 300वटासम्म वितरण गर्दै आएको प्रवक्ता पनेरू बताउनुहुन्छ।
एउटा प्रिन्टिङ मेसिन र कार्ड भनौँ न हामीले चाहिँ 3 सिफ्टमै 24 आवर त्यो मेसिन अन सञ्चालनमा छ अहिले। र त्यही अनुरूपको चाहिँ हामीले कर्मचारीहरूको पनि सिफ्ट वाइज काम गराएका छौँ। राति पनि हाम्रो मेसिन आउनुहुन्छ। जबकि पहिले हाम्रो 4500 मात्रै कार्ड प्रिन्ट हुन्थ्यो भने अहिले करिब 6000देखि 6500को बिचमा चाहिँ अहिले हामीले रेगुलर प्रिन्ट कार्डहरू प्रिन्ट गरेर वितरण गरिरहेछौँ। करिब 2.5 लाख कार्ड चाहिँ हामीले अस्ति रोकिए पछाडि नियमित छपाईको कुरा अर्जेन्ट त हाम्रो सधैँ भइ नै रहेछ। दैनिक 300देखि 400को हाराहारीमा वैदेशिक रोजगारमा जाने, शान्ति मिसनमा जाने हाम्रो सुरक्षा निकायका साथीहरू र त्यस पछाडि चाहिँ वैदेशिक रोजगारमा जाने उहाँहरूले त नियमित रूपमा पाइ नै राख्नु भएको छ।
अर्कोतर्फ प्रदेशबाटै विद्युतीय प्रणाली मार्फत सेवा प्रवाह गर्ने भनिए पनि यसबाट सोचे जस्तो प्रतिफल आउन नसकिरहेको अवस्था छ। स्मार्ट कार्डको छपाई सङ्घ अन्तर्गतको यातायात व्यवस्था विभागले गर्छ भने सबै डाटा अभिलेखीकरण गर्ने दायित्व पनि विभागसँगै छ। तर सेवा प्रवाहको काम प्रदेश अन्तर्गतका 40वटा कार्यालयहरूबाटै हुँदै आएको छ। सङ्घ र प्रदेशको समन्वय नहुँदा पनि सेवाग्राहीले दुःख पाइरहेका छन्। तर पटक पटक सर्भरमा समस्या आउँदा सेवाग्राहीले शास्ति बेहोर्नु परिरहेको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथ दीपक श्रेष्ठ, काठमाडौँ।